So hello guys, welcome back my new vlog. So आजको भ्लग चाहिँ के छ भने हाम्रो दाइले फाइनली तपाईँहरूले भिडियोमा देखिसक्नुभयो है, त्यो भ्लग पनि छिटै आउँछ। हाम्रो दाइले चाहिँ भाउजू भगाएर ल्याइसक्नु भएको छ अनि ल्याएको 2 दिन भयो। सो आज चाहिँ हामीले भाउजूहरूकोमा गएर चोरको सोर बुझाउन जान आँटेको छौँ। सो अब हाम्रो एउटा रीतिरिवाजको एउटा परम्परा छ जुन चाहिँ अब अर्काको छोरी चेली ल्याएपछि चोरको सोर बुझाउन जानुपर्छ हामी है। त्यही कारणले गर्दाखेरि अब आज हामी दाइ भाइ सबैजना तुम्बाहरू हाम्रो बुढापाकाहरू हुनुहुन्छ। सो उहाँहरूलाई लिएर हामी चोरको सोर बुझाउन जाँदैछौँ। सो के हुन्छ, कस्तो कस्तो गफहरू हुन्छ, कसरी चाहिँ बुझाउनुपर्छ, कसरी चाहिँ दिनुपर्छ भन्ने कुराहरू म सबै देखाउने छु। सो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। So let's go guys. हामी चाहिँ यहाँ अब चोरको सोर पुऱ्याउन जाँदैछौँ। हाम्रो आजको सरदार हाम्रो भेना।
के गर्नु पर्यो? एउटा रक्सी जा।
भेना हाम्रो सरदार चाहिँ यहाँ हुनुहुन्छ ढाका टोपीसहित।
बुढो मान्छेलाई
हामी चाहिँ अब गाडीमा जान आँटेछौँ। हाम्रो यता तुम्बा हुनुहुन्छ अनि यताको हाम्रो आफन्तै हो।
त्यो चिल्लर पैसा चाहिन्छ भन्दैछ क्या, अर्को पैसा के चाहिँदैन अरे होइन, त्यो चिल्लर राखिराख्नु न, मसँग भएको चिल्लर यति नै। त्यति लाग्दैन हौ, त्यो
उहाँलाई
अरू केही पनि चाहिँदैन, चिल्लर चाहिँ चाहिन्छ भन्छ।
समय पनि बोकिराखेन।
ल सो अब हामी चाहिँ निस्किन्छौँ।
चाहिँदैन अरे क्या।
अब दाइमा दाईहरू भेट हुन्छ, त्यसपछि हामी भेटघाट गरेर ओरेर फेरि निस्किन्छौँ है।
हजुर सबै हामीले
अस्ति चाहिँ माघी बे थियो र कुटै खाएन, अहिले चाहिँ भागी बे छ।
ओ सन्तोष, बियर चाहिँ किनौँ ल। ए हुन्छ हुन्छ हुन्छ, उता किन्दा नि हुन्छ।
बियर पर बिताउन किन्नुला नि।
पहिला संसारमा
किन अब यहीँ झाकझुक गरेर सुरु गर न।
होइन, संसारैमै किन्नु न, संसारैमै।
कि मार्टमा किन्दा नि हुन्छ कहिले?
अन्त
के अरे? मार्टमा एकचोटि किन फेरि कहाँ कता के जाउँ, मार्टमा जाउँ न त।
मलाई त्यही भनेको
यतादेखि किनेर जाउँ
कान्छ संसारमा मान्छे एउटा पनि भेट्नु छ अरे, त्यही किन्नु कि यहीँ किन्ने?
होइन, यतै किनेर लाने क्या बिहान उता उहाँ गएर
तुम्बाकोमा गएर त्यहाँबाट चाहिँ यताउति गरेर
हुन्छ, उता उता किन्नु होला।
सो हामी चाहिँ अब हाम्रो सरदार दाईहरू सबैजना भएर हामी अब चोरको सोर बुझाउन जाँदैछौँ।
जाँदैछु मैले तपाईँले के
हाम्रो सरदार तम तयार छ।
खुट्टै खान।
दरबार राख्नु,
अस्ति होइन सरदार साहब, अब अस्ति हामीले चाहिँ तपाईँको बुझाउँदाखेरि चाहिँ कुरा नखाइ आइदियो होइन। अब अहिले तपाईँकै भरोसामा छौँ हामी होइन।
सही सलामत आइयो। तपाईँहरू नडराउनुहोस्,
केही नभए के हुन्छ नि होइन।
केही नभए केही हुँदैन, भएपछि हेर्नु।
के
के बोले भाइ? के बोले? के बोले?
भन्दै आउनु नपरोस् भएन भने
अब
पनि लान्छस् भन्दै
हामीलाई मन पर्यो लग्यौँ त, अब के गर्नु त भनिहाल्छु नि,
मैं झुकेगा नहीं।
होइन?
यहाँ त्यसरी भन्नु फेरि झन् बेला हो फेरि लाने पनि ठुलो पनि कुरा गर्ने भन्नु
लिँदैन
हो नि हजुर, अब लगिहालेछ त, अब
के हो, स्यानै स्यानै हुनुपर्छ नि।
केटोले लगिहालेछ, अब
अब गल्ती गरे हाम्रो मान्छेले गल्ती गरे भने त स्यानै हुनु पऱ्यो नि।
गल्ती गरिहालेछ।
भरे गल्ती होइन, मन पराएको भयो त अब जाने, लानेर जाने रेडी भए अनि लानु परेन।
अब गल्ती नै त गल्ती नै
हो त होइन, गल्ती हाम्रो होइन,
होइन
होइन, लानेर जानेको पनि गल्ती हो नि त।
लानेको हो। अब चाहिँ हामी यहाँ जाँदैछौँ।
खाना बियर अहिले आउँदा आउँदै यहाँनिर हाम्रो लाहो भर्खरै हो
भर्खरै भइसक्यो
गाडी
अगाडि नै जाने, उता गएर कान्छ
दाइ यो के भएको
भाइ, आउँदा आउँदै एक्सिडेन्ट भएको छ यहाँनिर तपाईँको दुधे चोकमा।
यो गीत भन।
दुई गाडी
अनि जे होस् अब नराम्रो घटना भयो, तर अब जे होस् मानवीय क्षति केही पनि नहोस् भन्ने हाम्रो चाहिँ एउटा कामना छ है।
कहाँबाट
अब भगवान्लाई अब हामी त्यही कामना गर्न चाहन्छौँ कि मानवीय क्षति चाहिँ केही पनि नहोस्, अब नहुने भइहालेछ होइन, खर्च नभएको राम्रो थियो, म त्यही भन्न चाहन्छु हामी।
हजुर हजुर हो, तर त्यही भएर सेफ ड्राइभ।
त्यही भएर एकदमै तपाईँहरू पनि ड्राइभ गर्ने हुनुहुन्छ भने चाहिँ एकदम सेफ ड्राइभ गर्नु होला होइन। बिस्तारै गयो अवश्य पुगिन्छ, तपाईँको छिटो गए चाहिँ भन्न सकिँदैन है। हजुर
बिस्तारै अवश्य पुगिन्छ, ढिलो गए अन्त
अरे कौन भौंक रहा है ये बदतमीज?
छिटो गयो भन्न सकिँदैन भन्दै यो नाराको साथ अब मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जबरजस्ती त गर्नु भएन नि त, गाह्रो हुन्छ।
हो त। अहिले चाहिँ हामी यहाँ भेना तुम्बा सबैजना हामी चाहिँ यहाँ खाजा खान सवारी हुँदैछौँ। भोक पनि लाग्यो अलिकति, उता फेरि अलिकति नदेला होइन भेना, भरे के हुन्छ हुन्छ।
भरे के हुन्छ हुन्छ
कति बेरसम्म अब हाम्रो सरदारहरूले कति कति समयसम्म चाहिँ फकाउनु सक्छ अनि चाहिँ बिदाई
मजबुर गर्न सक्छौँ,
त्यही भएर चाहिँ अब यहाँ हामी यहाँ खाजासाजा खाएर
लाग्ने विचार गरे।
लाग्ने विचार गरेका छौँ। अहिले हामी यहाँ चिया नास्ता खाँदैछौँ, खाजा खाँदैछ तुम्बाले। हामी चाहिँ यहाँ चिया अहिले खाजासाजा खाएर अब चाहिँ हामी निस्केको। हामीलाई चाहिँ खाजाको पैसा तिरिसकेर खबरै गरेको रहेछ दाइले। हामी चाहिँ पर्खेको पर्खेको सरदारहरू यता हिँडेको हिँडेको। अहिले चाहिँ हामी यहाँ सुरुङ्गामा छौँ। हाम्रो रोहनजीको ठाउँ यो चाहिँ एकदम रोहन कार्कीको नेसनल प्लेयरको। सो अब हामी यहाँ निस्केको यहाँदेखि हामी चाहिँ अहिले खाजा खाएर
लु मैले चाबी लिएर आएको।
त्यही त, तपाईँ चाबी लगाएर आउनुभयो कि देखेँ कि त्यो ढोका लगाइरहेको थियो त।
फेरि हाम्रो चोरको सोर बुझाउन हाम्रो यहाँ जाँदैछौँ हामी चाहिँ। त्यो चाहिँ हामी यहाँ चोरको सोरको लागि चाहिँ है बियर लिन आएको छौँ। यहाँ चाहिँ एकदम लेडिजको सामानहरू क्रिमहरू पाउँदो रहेछ। अनि उहाँ बुझ्नु त्यहाँ छ। अनि मैले चाहिँ यसरी ट्याप्प टिपेर सर्ट लुगाएँ भने
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
चाहिँ देख्न सक्छ, त्यही भएर त्यसो गर्नु हुँदैन। यहाँ गोर्खा निकाल्दैछ हाम्रो यहाँ बहिनीले। दाजु सानोबाट होइन पक्नु ल, सानोबाट होला। ए यो सानोबाटै हो, यसरी लानु पर्दो रहेछ गोर्खा। अन्त के लानु र हौ? यहाँ रक्सी सक्सी हालेर निस्किन्छौँ, लाग्दैछौँ।
ठिक्क टाइममा पुगिने रहेछ हौ। संसारले चाहिँ 5 मिनट होला होइन?
यता यहाँदेखि नि उता चाहिँ हो जयपुर जाने।
अर्जुन धारा यता होला, यता होला, राइट राइट।
उता चाहिँ हो, राइट चाहिँ हो कि सोध्छु ल, सोधिहाल्छु ल दाइ।
संसारे बोर्ड
अटोलाई सोध, अटोलाई।
ल ल तपाईँलाई सुन्नु न, कालिस्तान जाने बाटो भनेको जयपुर जाने बाटो भन्नु तपाईँ। जयपुर जाने कता हो? उता हो नि, कालिस्तान पनि उतै हो नि कालिस्तान।
यतै हो।
ल ए ल ल ल ल ल हामी ल
हाम्रो जाने बाटो चाहिँ यो साइड जानुपर्ने रहेछ।
ओके त, अब हामी म तपाईँलाई फोन गरिहाल्छु। ल
हामी जाँदैछौँ जयपुर।
जयपुर जाने बाटो यो हो। कालिस्तान जाने बाटो कता कता हो?
कति टाढो छ?
कति पर छ देखि? अनि त्यहाँ जानु छुट्टिन्छ बाटो?
बोर्ड छ लेखेको छ त।
ए अँ ए हस्, thank you ल।
यहाँ अहिले हाम्रो भाउजूको जेठा तुम्बाकोमा आएको छौँ। अब यहाँ के कुरा सल्लाह हुँदैछ हाम्रो, के गर्ने अब यहाँ भन्छु।
जानकारी पाइयो कि
यो छेउकै घर
यो दोकानमा घर भन्ने भयो, तर हिन्स प्रुफ हौँ न त्यसपछि कन्फर्म हौँ जस्तै
म सोधिहालौँ।
सोध्नु पऱ्यो नि घर कसको
होइन। त्यहीँ चाहिँ नसोधौँ, अर्को यता कति घरमा सोधौँ न भनेर
पिसा पिसा छ त एकछिनमा पहिला पिसा
होइन, घर चाहिँ यही अरे।
मैले होइन
कौन है ये लोग? कहां से आते हैं ये?
जानकारी पाए अनुसार चाहिँ यही हो भन्ने
फेरि अब उनको बुवाको नाम थाहा हुनु पऱ्यो।
अब भेनालाई फेरि त्यो भेनालाई फेरि अहिले यो बाँदर देउता लाग्छ है फेरि राईको यहाँको के पो देउता हुन्छ? बाँदर नै हुन्छ होइन? त्यसरी त होइन लाग्दैन।
त्यो मान्छेको भनाइ मात्रै हो।
मान्छे यता भरतसिंह राईको घर यही हो।
ए यही रहेछ फाइनली हाम्रो भाउजूको तुम्बाको घर चाहिँ यही रहेछ।
अनि त्यो के अरे फुल चाहियो अरे, फुल ल्याइयो त?
फुल त यहाँ भइहाल्छ नि।
एउटा टिपिराख्नु फुल एउटा।
लिएर जाने उहाँलाई लिएर उहाँ भेनाले छोरी छ।
यसो गरौँ न, यसो गाडी यतै गाडी यतै जानु,
उहाँले होइन
उतिर जाने हो कि हामी जाने?
जाँदै त
म त अगाडि हो। त्यसो भए त्यही अगाडि अलिक सानो ठाउँ हुन्छ होइन गाडी
अनि गाडी यतै ल्याउनु नि त, अनि त्यो अलिक दिएर यता बस्छु होइन, अनि त फुलपातमा राखेर
होइन यहाँ अलिक भरिहालौँ न, यहाँ
पाँच छ यता ल्याएको।
होइन यहाँ अलिक भरिहालौँ न।
अँ
भरिहाल्नु।
रक्सी दिएर राखिदिए भइगयो नि, फुल त दिएर राखिदिउँ न।
अँ
रक्सी गर्ने पनि भन्नुभएको छ।
फुलको फुल पनि छ। ला त्यहाँ सोध्नुपर्छ होला फुल फेरि।
मेरो खै यो चस्मा।
चस्मा गाडीमा पछाडि सिटको। यहाँ चाहिँ अहिले हामीले यो रित पुऱ्याउन गाह्रो है।
यो बाँस त यी बाँसमा राख्नुपर्छ होला नि त।
अनि सुन्नुहोस् न, मेन जानुपर्ने चाहिँ यहाँ उहाँ चाहिँ ठुलो बुवा अरे होइन, अनि मेन उहाँलाई चाहिँ अब हामीले भनेर चाहिँ अनि उहाँलाई लिएर जानुपर्ने अरे।
त्यसै त हुँदैन। म भनिहाल्छु,
हाम्रो यहाँ भेना
यस्ता कुरा त हामी गरिहाल्छौँ नि
सरदार हाम्रो आज कडा छ। अस्ति चाहिँ त्यो माघी भएर त बाँचेको हाम्रो भेना।
बिहानदेखि नै होइन।
कुन एउटा यसो उता टिपुला न अहिले।
अहिले बुढापाका हामी तिनजना, दुईजना म्यारिज। औ के हाम्रो सरदार अगाडि अगाडि, हामी चाहिँ अहिले यहाँ पछाडि पछाडि छौँ। सरदारले कति भाका टिप्नुहुन्छ हेरौँ।
दिदी नमस्कार हजुर, नमस्कार। हाम्रो त्यो भरत सिंह के भन्नु? ए उहाँ कहाँ हुनुहुन्छ? अगाडि एकचोटि यसो गराइदिनु नि, यसो मान्छे भेट्ने आयो भनेर। नमस्कार हजुर, भरत सिंह राई
नमस्ते।
यस,
होइन हजुर? हामी एउटा सानो भेटघाट कार्यक्रममा आयौँ होइन, दमकबाट आएको।
कहाँबाट आउनुभएको? ए, यतै बस्नु न, यता यतै बस्नु न, खोइ बस्ने बुढा ल्याउनु
यतै बसौँ न, यहाँ निकाल्नु अनि बस्न।
पुरै।
अब कुरा बस्नु र अगाडि चाहिँ हामी तपाईँलाई एउटा सम्मान, हामी लिम्बूहरू हो, निम्लेको
के छ अरे? याक्थुङबा बि? अति नै याक्थुङबा हौ।
निम्लेको हामी।
लिङ्गे निम्लेको मेम्बी हौ। अर्कै छ त।
हजुर,
बेनीमा मेम्बी, बेनीमा मेम्बी
मिनिमा मे आथी ल ठिक।
सतार लिम्बू चाहिँ
लु हजुर, अब के भने नि, अब हामी चाहिँ लिम्बू परेको दमकबाट आएको होइन,
है, के अरे पहाड कहाँ हो?
पहाड हाम्रो तेह्रथुम हो।
ए
यो के भने अब तपाईँलाई रिक्वेस्ट गर्ने कुरा के, हामी तपाईँको छोरी चेली भन्दा तपाईँको भाइको छोरी होला सायद होइन,
अलिअलि घाइगुइ त सुने जस्तो लाग्दैछ, कस्तो हो?
त्यो चाहिँ हाम्रो पासमा हुनुहुन्छ होइन। अनि चाहिँ अब यहाँ तपाईँले चाहिँ उहाँको तुम्बा पर्नु भएछ होइन, जेठा बुवा, त्यही भएर तपाईँले लिएर जानु अलिक हामीलाई सजिलो हुन्छ कि भन्ने कुरा हामीलाई भयो। अथवा त्यो हाम्रो बुहारी बहिनीले भन्नुभयो तुम्बा लिएर जाँदा राम्रो, हामी डाइरेक्ट जानुभन्दा होइन भनेर चाहिँ तपाईँ एकछिन हामी सहयोग गरिदिनुहोस्। यसरी अब हामी चोरको चोर जस्तै बस्नु भने अब हाम्रो पासमा छ है भनेर र हामीले चाहिँ अब तपाईँले लिएर जान लागेको होइन, त्यति चाहिँ सहयोग गर्नुपर्छ।
ल ल, आतङ्क सेवारो
त्यो बिन्ती बिसायो हजुर।
ल सेवारो सेवा सेवा।
मेम्बी हो।
अब यस्तै चलिआयो।
यता चाहिँ को को पर्नुभयो?
अब म अहिले चाहिँ पहिला चाहिँ स्वयं बेहुलाको भाइ कान्छा, उहाँ बेहुलाको भाइ कान्छै पर्नु, कान्छै हो होइन, बेहुलाको भाइ नै हो।
अहिले साइडमा त
उहाँ बेहुलाको काका माइला, ए तुम्बा माइला,
तुम्बा तुम्बा हजुर हजुर।
तुम्बाबी। ए
उहाँ चाहिँ गाउँले काका हुनुहुन्छ।
इच्छामै पुग्छ।
उहाँ पनि बेहुलाको भाइ नै हुनुहुन्छ होइन, बेहुलाको भाइ त याक्थुङ होइन,
याक्थुङबा बि मेम्बी।
याक्थुम्बै हो, याक्थुम्बा
म चाहिँ बेहुलाको भेना। ल त्यस्तै छ। अब हामी चाहिँ
तार लिम्बू, तार लिम्बू।
जे भए पनि होइन गरेर
सतार लिम्बू।
हो
हजुर
के भनी पठाउनु ल, अब भनी पठाएछ हाम्रो चेलीहरू, अब के गर्नु पठाउनु,
लगी पठाइहालेँ होइन, त्यस्तै भयो भनौँ न। अब मन बराबर भयो, त्यस्तै त नगरी अब छोरी चेली एक दिन जानै पर्ने हो होइन।
त्यो हुनै पर्ने त्यो हुन्छ, त्यो केही छैन। ए त्यसो भए
अब चाहिँ यहाँ तपाईँलाई लिएर सट्ट है अब यसरी आएछ,
ल
गडबड नगर भनिदिनु पर्यो नि त।
हल्लो तुमसिरो।
ल है?
तुङसिलो भयो, हात्तीलोकमा हो, कापोबा
कापोबा खेले आङ्गा आनी चम्मा अबुक्स्या।
पछि राख्दा भइहाल्यो नि अब।
मै भएर राखिदिएँ ल। लु उता राख्नु ल। अब हामी चाहिँ अब के भन्छ मम्मी बाबु भेनाहरू चाहिँ हामी चाहिँ अङ्कल आन्टी जे भए पनि होइन,
अब साइनो त पछि गर्नुलाई अब बिस्तारै
साइनो त पछि गरौँला होइन। अब एकछिन हामी त्यहाँ राख्नु पर्यो होइन भनेर
अब चाहिँ हाम्रो यता दाजु के अब हामी जाने हो।
त्यसरी होइन, गाडी छ, गाडी
साइकल केमा भरे चाहिँ फेरि म त साइकल भएर आउँदाखेरि एक्लै हुन्छ।
गाडी छ।
होइन, हामी ल्याइदिइहाल्छौँ नि।
होइन, हामी यहीँबाट पैदल जान्छौँ।
ए,
जाँदा कताबाट जानु पर्यो अब?
यसै बाटो यतै हो,
ए
टेम्पोमा आउनु,
यो भित्र हुँदै राख्नु पऱ्यो।
तर कहाँ आउनु त म कहाँ आउनु? सन्देश आएर म टेम्पो आउनु नि त। सन्देश आएर आउनु। यहाँ टेम्पो पनि आउनु पर्यो होला नि त। हाम्रो यो चाहिँ हाम्रो भाउजूको बाबाको दाइको घर। अनि हामीले उहाँलाई फकाइसकेर उहाँले रिक्वेस्ट एक्सेप्ट गरिसक्नुभयो। अनि सो अब हामी उहाँलाई लिएर जाँदैछौँ हाम्रो भाउजूको घर।
कति भाडा लिन्छ?
अहिले चाहिँ हामी यहाँ गाडी फुल भएर यहाँ चाहिँ हामी टेम्पोमा चढ्दैछौँ। दाइ अब हामी के हो फाइनली अब
होइन, एकदम राम्रो अनुभव, मिठो अनुभव होइन।
हजुर
अब हामी अटोमा पसिरहेको छौँ। अब यस्तै हो, कहिलेकाहीँ अब दाइको बिहे हो, म्यानेज गर्नै पर्छ होइन, त्यस्तै हो।
सही सही हो। सो अब हामी अहिले यहाँ जाँदैछौँ। कहाँ रहेछ घर अब हेर्नु। हाम्रो यहाँ संसारले जाने बाटोदेखि चाहिँ यता यहाँ छिर्नुपर्ने रहेछ हाम्रो भाउजूको।
र फाइनल्ली हामी गइरहेको अवस्था हो। र हाम्रो सरी भाइले सबैको भिडियो लिँदा लिँदा आफ्नो चाहिँ लिन पाइरहेको थिएन र मैले भाइको भिडियो गरिरहेको छु। अनि मेरो भाइलाई कस्तो महसुस भइरहेछ?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ भाइ, किनकि अब फाइनली मेरो दाइले बिहे गरिहाल्नुभयो।
हजुर,
हिजो अस्ति भर्खर अब हाम्रो दाजुको बिहे भयो भने अहिले अब दाइको पनि बिहे भयो। अब यो बिहे हुने क्रममा चाहिँ अब हामीले अहिले यसरी दाइकै बिहेको चाहिँ अब चोरको सोर बुझाउन जाँदाखेरि चाहिँ अब निकै अनुभवहरू बटुलिँदैछ।
हो
पछि आफूलाई पनि धेरै सहज हुन्छ।
हो, एकदम एकदम
अब हामी मागेर गर्न नसके भागेर गरेर चाहिँ रित चाहिँ यसरी पुऱ्याउनु पर्दो रहेछ, यस्तो बुढापाखा लानु पर्दो रहेछ, जाँदाखेरि जोडी जानु पर्दो रहेछ होइन।
हो,
त्यो कुराहरू बुझ्दैछु। अब जस राम्रै भइरहेछ। अब आज अब अगाडि हेरौँ अब झन् के के हुन्छ।
ठिक छ। अनि अब भाइलाई पनि अब को दिनमा प्रेसर आउने नै छ होइन बिहेको, किन भन्दा भाइ अब कान्छा भाइ, अब कान्छा भाइ बाँकी छ। र अब बिस्तारै भाइको पनि यसरी आउन पाइयोस् भन्ने चाहिँ मलाई लागेको छ भाइ। अब समयले साथ दिएछ भने होइन, भाइको पनि आउने चाहिँ रहर चाहना छ भाइ है त।
हो त हो
यस्तै छ। अब अहिले हामी यहाँ लागिरहेको छौँ। हाम्रो यहाँ दाजुले चाहिँ हामीलाई चाहिँ अब लानको लागि सहयोग गर्नुभएको छ।
भरोसा हामी चाहिँ अहिले यहाँ
यस रमाइलो छ गाउँ, एकदम हरियाली होइन, के अरे वन जङ्गलहरू। मलाई चाहिँ यस्तै खाले मौसम एकदम मनपर्छ क्या भाइ होइन।
नेचुरलै राम्रो हुन्छ।
नेचुरल एकदम अक्सिजन पनि पुरै अहिले पुरै पाए जस्तो फिल पनि हुन्छ। अब अहिले धेरै उराठ लाग्दछ नि त हाम्रोतिर त, साँच्चै भन्नुपर्दा सबै रुख बिरुवाहरू काटेर होइन, रमाइलो छ गाउँ त।
हजुर अलिक अगाडि लानु न।
यही गर्ने होला कि जस्तो
हाम्रो सरदारहरू
काम गर्नु पऱ्यो नि।
होइन, पहिला उहाँलाई, पहिला उहाँलाई पठाउनु।
हजुर,
उहाँ मात्रै जान्छ बेना बेना। अनि अब आज के के होला त हाम्रो सरदारको?
अब जे हुन्छ राम्रै हुन्छ।
राखेको छैन कि। अब कति टाइम लाग्ने भने थाहा छैन नि, कति टाइम लाग्ने
टाइम छ भने राखेर भरे अनि सँगै।
यो चाहिँ हाम्रो फाइनली अहिले हामी यहाँ भाउजूको घर आइपुगिसकेको छौँ। दाजु यहाँ छ, सन्तोष दाई, तुम्बा, बेना सबैजना यहाँ छौँ। अनि अब हेरौँ कसरी गर्नुहुन्छ।
क्वान्टिटीहरू।
दुईवटा दुईवटा बियर अरे
दुईवटा बोतल, दुईवटा बोतल, ए बोतल दुईवटा छ र
त्यहाँ, दुईवटा बोतल, एउटा होला
एउटा त माथि नै छोड्यो होइन।
बियर छ नि त,
बियर दुईवटा राख्नुपर्ने।
एउटा चाहिँ रक्सी चाहिन्छ।
एउटा छ त पतल।
हजुर,
त्यसो भए
एउटा बोतल
पत्ता पनि चाहिन्छ, पत्ता पनि। होइन हौ, त्यो रक्सी पनि राख्ने होइन?
रक्सी चाहियो नि त, रक्सी चाहिँदैन र?
हजुर, रक्सी नै हो नि।
त्यही त होइन, यसमा चाहिँ
एउटा छ त।
बियर एउटा।
हजुर।
अनि एउटा रक्सी पनि।
बियर रक्सी राख्नु न।
अहिले बियर ल्याउनु बियर
होइन होइन, रक्सी नै हो राख्नुपर्ने पहिला, होइन र?
अनि एउटा मात्रै बोतल छ नि त, एउटा बोतल त्यो राख्नु, त्यो केरा पत्ता ल्याउनु।
के रक्सी चाहिँ यो चाहिँ
यो रक्सी नै हो त, यो त
झाँड पो हो त।
झाँड पो हो त।
चाखेर हेर्नु बिहान अलिकति चाखेर।
होइन होइन, होइन, अनि
यो त ठिक हो त रक्सी।
अहिले एकैचोटि राख्ने होला नि त नि, सक्दैन भने।
होइन, अहिले दुईवटा मात्रै राख्ने
होइन, अहिले दुईवटा नियममा हो।
दुइटा मात्रै
अहिले यति लग्यो ल, अहिले लग्यो ल यति ल।
दुईवटा भन्दा हुन्छ त। त्यो लैजाउँ बरु।
हो, त्यो बेला लैजाउँ।
रेडी गर्दै गर्नुहोस् है, म मगाउँदै गर्छु।
के भन्छ नि एकछिन।
हाम्रो भाषाबाट चाहिँ के अरे चोरको स्वर, हामीसँग छ, सुरक्षित छ भनेर आउनु भएको रहेछ कुटुम्बेरीहरूले, र हामी यहाँ सुरक्षित तपाईँको चेलीहरू छ भनेर हामी चाहिँ आएको भनेर चाहिँ उहाँले चाहिँ यो नियम के भन्छ मुन्दुम राखेको छ होइन।
चोरको स्वर, त्यही चोरको स्वर। मुन्दुम
अब मालिकले के भन्छ अब लिम्बू भाषामा मालिकले चाहिँ के भन्छ बाबु तुत्तुङ्गेन
के भन्छ तुत्तुगेन, तुत्तुङ्गेन तुत्तुङ्गेन भन्छ।
राखिदिएको ल आउनु भएको रहेछ।
ए फुल पनि ए
अब त्यहाँबाट तपाईँहरूले अब
यति भएपछि के हुन्छ भने अब हामीले होइन एउटा कुरो हामीले अब काहीँ अब तपाईँहरूकै गच्छामा रहेछ भन्ने हामीले कुरो पाइयो,
के गर्ने, कसो गर्ने, अरू के के रित चाहियो के,
पाउनु भयो, हामी
अब काहीँ हामीले खोज्ने कुरो आएन, कुरो चाहिँ किन आउँदैन?
आएन।
अनि सक्दो मिल्दो
अब तपाईँहरू आउनुभयो, हाम्रो पासमा छ भन्नुभयो,
झुकेर आउनुभयो, निहुरेर आउनुभयो होइन भनेर यहाँ मलाई चाहिँ इन्टरप्रेटर बनाएर पठाएको, जाने नजाने मैले यहाँ लिएर आएको।
त्यही त। ल ल
उहाँ कुटुम्बेरीहरू नै रहेछ हाम्रो थुङ्बाहरू, हाम्रो दाजु पुर्खौली त एउटै हो।
पुर्ख्यौली, पुर्ख्यौली हाम्रो एउटै हो।
अहिले चाहिँ
छाइसो गरिदिनु, यसो छाइसो गरिदिनु।
होइन, त्यो गरिदिनु मैले परेन, मैले त्यो त उहाँले पो गर्ने त।
ए उहाँ अब यहाँ बुवा काका भन्नुभयो, भाइ हो भने मेरो सालो हुनुहुन्छ, म चाहिँ काकै भन्छु।
मेरो काइलो भाइ हो, अहिले उहाँको सालो रहेछ,
होइन, उहाँ जुन यहाँ मेरो बेहुला चाहिँ मेरो सालो हो नि त।
ए अच्छा,
भने यता साइलो उता काकै, हामी काका तुम्बा तुम्बा नै पर्नु, त यता काका नै पर्नु, फङ्गा।
त्यसो हुँदा दाजुभाइ पऱ्यो, हामी दाजुभाइ पऱ्यो, दाजुभाइ पऱ्यो, तुम्बा पऱ्यो, फङ्गा हो।
अब त्यसपछि अरू के के छ भन्दै जानुहोस्।
अब त्यसपछि यो सकौँ न।
अब यो सब मुढाहरूमा कोही बस्नु
होइन, हुन्छ हुन्छ।
निम्लेको होइन, निम्लेको।
जीवबहादुर।
त्यो हाम्रो के हुन्छ भने माग्दा पनि त्यो बुझाउनु पर्छ, भागेर जाँदा पनि बुझाउनु पर्छ। त्यो के हुन्छ भने बुढापाका केटाकेटीहरूलाई सास बढ्ने खोकी धम्की हुन्छ अरे क्या, हो त नबुझाइ हुँदैन।
हजुर हजुर हजुर।
हाम्रो अब राईहरूको त कोही कोही तामाङहरूको त सुँगुर पाठा चाहिन्छ, त्यो दैलोमा खान्छ, अनि बाहिर कुटुम्बलाई मात्रै त्यता पल्टाइदिएर खायो।
त्यो एउटा एकजना आउँदैछ अरे, त्यो के अरे त्यो पराउको भाइ
को
होइन, यो गर्दै गर्नु, यो चाहिँ सक्दै गर्नु,
त्यो अर्को काममा त चाहिन्छ त,
अर्कोमा आउनु।
अरू त कोही बात छैन नि त।
म पौडेल हो।
ए
तर अब हामीसँगै यता हिँड्नु अनि सँगै सँगै हिँडेको छ।
होइन, त्यो त यसो नि, हामी त मानव हो नि त।
भाइ भतिजाहरूको साथी भएर साथी साथी आएको
त्यो नसल होइन, ठिकै हो, नसल भन्छ नि। हाम्रो पहाडे गाई र बेलायती गोर्सी गाई जस्तो क्या। कुटुम्बेरी उहिले यस्तै जातिभेदमा यो आफ्नै आफ्नो कुटुम्बेरी गर्थ्यो नि त, अनि एउटै नसल भयो नेप्टे नेप्टे नै अलग आएको नै अलगै भयो। अहिले त ज्वाइँ चेला सम्झी सम्झिनु भइसक्यो। अब त
त्यो कुरा गर्नु हुँदैन।
त्यो इतिहासहरू मलाई थाहा छ नि त अलिकति। काटियो सुब्बा राजा सरकैमा काटियो, यसरी छ क्या। त्यो 1842मा 5 पञ्चखत भन्ने अधिकार राजाले गर्ने, त्यो पनि काटिएको कथा छ।
842।
अनि 17 सेवा सेवा
सेवा सेवा सेवा।
यो हो हिजो। अनि यहाँ हामीले त चोरको स्वर लिइसक्यौँ है।
अब
ठिक छ त, अनि यो त अलि ढिलो गर्नु हुँदैन
अनि यो क्या राखिरहेको, यो त राई नियमले त राख।
हुन्छ ल, अब
अब के कति के राख्ने जोडी नै एकबार राख्नु पर्यो।
जोडी नै।
यो माङ सेवा भन्ने एउटा
यहाँ।
के राई हो?
म यहाँ हो।
याक्खा, ए।
यो अघि राख्नु भइहालेछ, ठिकै छ। अब यहाँ दाजुहरू हुनुहुन्छ, यो राख्नु भनेको चाहिँ कारण के हो भन्दाखेरि तपाईँहरू सामेल मात्रै भएको यो एउटा यहाँ होइन, यहाँ आउनुभयो र यहाँ एउटा साइनो सम्बन्धी के लाउनु अथवा अब यो विधि विधान भनेको त भरै हुने कुरो हो। अहिलेको लागि चाहिँ तपाईँहरू आउनुभयो, यहाँ एउटा साइनो लाउनु भयो, यसको लागि मात्रै भयो यो। अब यो दाजुहरूले के लिइसक्नु भएको कि छ कि छैन होइन, लिइसक्नु भएको
होइन। अब चोर चुको छोर भनेर त लगाउनु हाम्रो तपाईँको
अब त्यस पछाडि मात्रै अर्को कुरो आउँछ क्या।
त्यही भनेर यसलाई चाहिँ हटाइदियो भनेको।
यो चाहिँ अब यो सकिनु भयो, तपाईँहरू आउनुभयो, बस्नुभयो, यसो बातचित त गर्नुभयो नि। यो बातचित गर्ने मेलो मात्रै हो, यो चिनजानु मात्रै गरियो होइन। त्यसो भएको हुनाले यो चाहिँ अब राखियो। अब आउने चाहिँ तपाईँहरूको चाहिँ के कारणले आउनुभयो, कसो गर्नुभयो, त्यो चाहिँ राखेर बात गर्नु सुरु गर्नु पर्यो। यो चाहिँ अब हटाइदिँदा भयो।
त्यो त
ल यो हटाइदिउँ, एउटा थाल दिनु नि हो, थालमा यो त भएन हौ। त्यो प्रकारले अहिले त त्यत्रो गाह्रो साह्रो छैन होइन। अब दुई बोतल राखेर होइन, यसो दक्षिणा अलिकति राखेर फुल कोलाको पत्ता त ल्याउनु भएको होला होइन, त्यो राखेर दुई बोतल राखेर यहाँ राख्नु मात्रै बोल्ने मेलो हुन्छ। यो भइसक्यो। कोलाको पत्ता यही राख्दा पनि भयो।
कोलाको पत्ता परेन यहाँ चाहिँ। अहिले हामी यहाँ अब मात्र बोली खुलाउनु चाहिँ कोलाको पत्ता छ अरे त।
200 नै राखिदिनु त।
के
पैसा झर्छ यसैमा राखिदिएन।
अब यो चाहिँ हाम्रो अब बातचितको कुरा आयो होइन।
फुल छ भने फुल पनि राखौँ।
फुल हामीले ल्याएको छौँ, सुन्नु भयो।
फुल थियो कता?
ल्याउनु उहाँ टिप्नु न।
सन्तोष भाइ।
हजुर।
डराउनु क्या?
होइन, भरि के हो के हो नि
यस्तो यस्तो यस्तो।
त्यस्तो त होइन, त्यो त माथि।
फुङ्गा, सेकमरी फुङ्गा दुइटै राख्नुपर्छ। कता हाम्रो यहाँ अब हाम्रो यो अब कुरा चलाउँ होइन।
सबैजनालाई सेवा। अब उहिले बुढो बाबाले भने जस्तो दाम्लो जति नै बाटे पनि गाँठो एउटै हो होइन। हजुरहरूको छोरी चेली हाम्रो पासमा छ, अनि तपाईँहरूलाई त्यही मात्र हामीले अब तपाईँहरूलाई जानकारी दिनु आएको। अब अरू धेरै कुरो त अब त्यस्तै छ होइन।
होइन, ठिकै भयो, यो राख्नु दिनुभयो होइन। दाजुहरू हुनुहुन्छ, उहाँहरू गार्जेनहरू होइन। अब छोरी चेली त गयो, कहाँ गयो, कता गयो, उहाँहरू पनि अहिले अब सङ्कटमा छ क्या। जान त गयो, कता गयो गयो, अब कुन ठाउँ गयो, के थरीमा गयो होइन, कहाँ हो घर। अहिले त अब वडा नम्बर पनि छैन, के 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 भन्छ त्यो पनि आउँदैन।
हाम्रो उर्लाबारी
नगरपालिका 5 हो।
नगरपालिका 5 सिमान बस्ती।
उर्लाबारी।
अनि निङ्लेको लिम्बू हो।
हजुर।
निङ्लेको जित बहादुर लिम्बू, ए निङ्लेको।
झिलझिलेमा पनि छ निङ्लेको।
भनेपछि यहाँ उल्लाबारी भन्नु।
उर्लाबारी, हजुर। उर्लाबारी मासतिर त एउटा सिमान बस्ती भन्ने छ, अलिकति मासतिर। वडामा कति हो?
5 हो, नगरपालिका 5।
भनेपछि सुब्बाहरू पर्नुभयो।
हजुर निङ्लेको सुब्बा भनौँ न।
उनीहरूको पहाड चाहिँ कुन ठाउँ रहेछ?
तेह्रथुम।
तेह्रथुममा, ए तेह्रथुम।
तेह्रथुममा औँसी डाँडा भन्छौँ, त्यो औँसी डाँडामा।
ल ठिकै छ त्यो पनि होइन। त्यसो भने हाम्रो छोरी चेली तपाईँहरूको पक्का जिम्मामा छ।
पक्का जिम्मामा छ हजुर।
भनेपछि भोलि केही तलमाथि यताउता भयो भने त तपाईँहरूलाई त हामी अहिले त फोटो खिचिराख्नु है यहाँ सर।
हामीलाई
छजना आएको छौँ, कसैलाई पनि भेट्नु भने
होइन, फोटो लिइहाल्नुपर्छ क्या। अप्ठ्यारो छ त जमाना, गाह्रो छ, गाह्रो छ।
होइन, भर्सक मिडियामा चाहिँ नपुगोस्।
फेरि पोङ तिहार साट्यो भने साट्नु हुँदैन।
ल ठिकै छ। कतिजनाको परिवारमा जानुभयो होइन, अब के के उहाँहरू व्यवसाय के गर्नुहुन्छ, खेती किसान अथवा व्यवसायहरू के, लाउरे कर्मचारी के गर्नुहुन्छ ज्वाइँले?
सुनायो।
अब परिवार चाहिँ हामी कतिजना छौँ?
तिन भाइ दुई बहिनी चेली।
तिन भाइ दुई बहिनी चेली।
उहाँहरू होइन,
ए तिन भाइ होइन कान्छा?
तिन भाइ।
तिन भाइ दुई बहिनी चेली।
उहाँ ज्वाइँको कोही दाजुभाइ आउनु? हजुर
पहिला काठमाडौँतिर सानो एउटा फर्म चाँदी फर्म चलाएर बस्नुहुन्थ्यो। अब पछि अब त्यस्तै के भयो त्यति अब छोड्नुभयो होइन। छोडेर अहिले चाहिँ अब एउटा ठुलै कन्ट्रीमा जान्छु भनेर ट्राई चाहिँ गर्दै हुनुहुन्छ।
हजुर।
अब त्यो सक्सेस हुनु नहुनु त अब आफ्नो भाग्यको कुरा होइन। अब पछि के हुन्छ
ज्वाइँ चाहिँ हाम्रो ज्वाइँ चाहिँ कति उमेरको? उहाँ चाहिँ कान्छु अरे।
कान्छो नि हाम्रो चाहिँ त्यही 30-31 वर्ष पुग्नुभयो होला।
ए ल ठिकै छ, राम्रो गरेको पर्छ होइन। र तपाईँले यो जुन राख्नुभयो होइन, तपाईँहरूको आज भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हाम्रो छोरी चेलीको एउटा निधो दिनु आयो आउनुभयो, यो परिवारमा गयो, यो सन्तानमा गयो, यो जातमा गयो भन्ने एउटा प्रमाण मात्रै लिएर आउनुभयो, ठिकै छ होइन। सबै कुरो
राधिका हो, राधिका सुन नि मास्टर।
ए भनेपछि तपाईँहरूको कस्तो भने मधुमाला र उसको बिचमा।
उसको बिचमा हजुर।
ए होइन, त्यता मधुमालामा त
चामल पनि अदुवा पनि चाहिन्छ नि।
भेटी पनि चाहिन्छ काका, भेटी पनि चाहियो।
मधुमाला मेरो भतिजा छ नि।
मधुमालामा उहाँले सबै चिन्नुहुन्छ।
हजुर, कसले? उहाँले
यहाँ पर्दैन, पर अहिले भरे पर पो
अझै चाहिन्छ होला नि त।
दमक दमक पनि
त्यसको माथिबाट क्या।
उर्लाबारी र मधुमालाको
के
अब के भयो? अब हामी केमा अड्क्यौँ?
अब यो उता बाहिर बुझाउनु जानु पर्यो नि।
कहाँ जाने हो?
सिन्के धुप छैन।
अब उहाँ ल्याउनुहुन्छ।
किन बाबा सिँगेदेव ओगुलले काम चल्दैन?
आगो त काम किन चल्दैन? आगो बेगर त अहिले त्यसको धन्दा यिनीहरूको पारा अनि कहाँ मिलाउने?
काँचो
सुकेको दाउरा थुपारेर त भएन। ए काँचो दाउरा
लो पापा लु।
सलाई ल्याउ न
यो अडिने भित्तामा पर्यो, अलि यतै गरेको भए हुन्थ्यो।
अलिकति तल सारौँ त आपा।
अडिँदैन होला पत्ता।
अडिँदैन, अलिकति तल सारौँ न त्यो कोलाको पत्तालाई।
हो त्यो यो अडिँदैन पत्ता, तानौँ यतै मैदानमै,
मैदानमा।
लो मैदानमा
पहाडमा पहाडीमा पर्यो, उतापट्टि एक ठाउँ राम्रो।
ल है,
होइन होइन उता।
त्यो चाहिँ पो छैन होला।
लु लिएर आऊ।
लु लिएर आऊ केटाकेटी हो।
त्यो खुकुरी त्यो काट्ने मान्छे चाहिँ
लु दाजु अलग्गै बेछुकले।
कान्छाले पनि काट्नु ल।
यो चाहिँ हाम्रो के अब चुलाबाट निकालेको?
होइन,
यो भनेको
यो भनेको बिमार आउँछ, खोकी धम्की यस्तो बुढापाकाहरूलाई नि हो त्यो मांस लाग्यो भन्दैन हो, त्यो बुझाउनु पर्ने।
ए अँ भन्नु पऱ्यो नि त। अँ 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 हजुर हजुर। ए लु। ए
त्यो फेरि नि
ए कान्छाले
म
कुरा छ नि,
कान्छाले काट्नु,
काट्दिनँ,
लामो छ,
हाम्रो कान्छाले काट्नुहुन्छ।
ए
लामो छ,
अहिले भन्नु हुँदैन ज्वाइँ चेलालाई, गोप्य राख्नुपर्छ दाजु, यो
होइन,
खाता छ नि,
हाम्रो मात्रै हो यो कुरो।
ठिकै छ। यो भोलिपर्सि मलाई सिकाएर जानु है, जाँदाखेरि
सिकाउनु छैन, बुढोले गर्नु पनि पर्यो त जग्गा जग्गा।
जानु पऱ्यो। बुढौली त भइसक्यो नि अनि।
त्यसो त भनेर सिक्नु त जरुरी पो छ त।
कान्छाले काट्ने हो नि बहिनी।
पद्धति
कान्छा
मैले त गर्नु
तपाईँलाई काट्नु हो, काट्नु हुँदैन होला नि सम्झ।
होइन, यो कान्छाले काट्नु पर्ने नि, काट्नु।
त्यही हो।
म कता काट्दिनँ म तर यो काठ मार्दा।
अब एकजना अब हात्तीकिला यो ठाउँमा यसरी फल्ना ठाउँबाट आएको,
हात्तीकिलाबाट, हात्तीकिला छोरी जन्मेको ठाउँ त होइन, हात्तीकिलामा चाहिँ जन्मथल भएको चाहिँ होइन,
उर्लाबारी,
घरद्वार भएको, घरद्वार
घर द्वार चाहिँ भएको। अब गएको चाहिँ अब उता उर्लाबारी।
उर्लाबारी गएको, उर्लाबारी
गएको जोइचेलाहरू छोरीहरू गएको हुनाले
निम्नेकोहरू भन्नु।
छोरी चेली हाम्रो
यहाँनिर
नाति नतिनीलाई दुःख नदेऊ,
अब कोही शाखा सन्तान, कोही इष्टमित्र छर छिमेकमा पनि कसैलाई त्यो मांस नलागोस्,
शाखा सन्तानमा अप्ठ्यारो बाबु माइतीलाई सबैलाई मांस नलागोस्,
माग्छ नलागोस्।
त्यो के भने अब मांस देव देवता नै एउटा भइआएको रहेछ नि त अगाडि।
सृष्टि हो।
यसले तान्छ।
अनि कोही दिनभरमा बजार बजार हिँड्दा डुल्दा देश परदेश खेल्दा पाट गोठाला
गोठाला खेताला
कहीँ हिँड्दा ओर्दा
जय चेला आउँदा ओर्दा होइन।
त्यो एउटा कुरो नि, कोही गीत गाउँदा, कोही छामाछाम गर्यो होला, पोको पऱ्यो होला, कोही रुखको फेदमुदी, झार जङ्गल हुँदी।
बोको बोको पऱ्यो होला।
योले नछोस्।
भए पनि आजदेखि बुझाइदियो,
बुझाइदिएको छु, त्यो कोही केटाकेटी बुढाबुढीलाई, कोही बुढो पाकालाई नलागोस्,
नलागोस्।
नलागोस्, केही नलागोस्।
अलग भएर तिमीलाई सम्झाइदिएको छौँ भन्नु।
सम्झाइ बुझाइदिएको छौँ।
अझै
खबरदार।
कोही पूर्वबाट टाउको फर्काई, कोही कता, कोही पछाडि अगाडि, कता बिना गरेको
अगाडि पछाडि कोल्टे सोल्टे सबै सबै बुझाइदिएको छौँ है। है हाल न त्यहाँ।
भएर
लु बा आपा।
म समाउँदिनँ, उतैबाट समाउँ।
ए लु लु यता यो धुम त खुट्टा जोडी समाएर दुइटै खुट्टा धोइदिउँ।
लु दुइटै जोडी समाउ त, खुट्टा शिर पखालौँ,
अर्को पनि भन्नु त, अर्को पनि हुन्छ हुन्छ हुन्छ।
त्यो खुट्टा चाहिँ खोलिदिनु।
ए पानी रामुदेखि केही आउँदैन भन्यो, पापा र म मात्रै गयौँ।
यो पनि
लु केही आउँदैन हामी रङ्गे गऱ्यौँ।
जोडीसम्म, जोडी जोडी सिधा सिधा बनाऊ।
ल ल जोडी समय हेलो
सिधा बनाऊ। हो
पक्रियो है, पक्रिनु पक्रिनु, त्यो खुट्टा उसको उयो भइरहेको छ कि छेकौँ न छेकौँ।
यहाँ हामी भर्खर यहाँ सफा लाग्यो। अब
कति मारौँ न
गरौँ न अहिले बल्ल बल्ल यहाँ पक्रेर ल्याएको छौँ माछा।
हात
परतिर गयो,
उतापट्टि भागेर इज्जत पनि गुमायो।
यो चाहिँ छोरी चेलीको एउटा गएको अथवा माइतीहरूले चाहिँ बुझाउनु पर्ने एउटा रित हो कि यो सबैमा हुँदैन, आफ्नो एउटा राईहरूको पनि आफ्नो तरिका हुन्छ, लाइन हुन्छ।
लाइन हुन्छ,
त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बुझाउनै पर्ने हुन्छ उहाँ दाजुहरूको चाहिँ होइन। यसले चाहिँ के भन्छ भने यो हाम्रो चाहिँ छोरी चेलीलाई यसरी बाहिर पठाएपछि यो हामीले अनिवार्य मान्नुपर्ने,
पठाएपछि र गएपछि
गएपछि। तपाईँहरूको खै पानी बोतलमा ल्याउनु
छ छ छ पानी।
सुझाइदिएको छु, बुझाइदिएको छु।
भानेर त मानेर त हो नि, पोथीले के मानेर त हो।
होइन, भाले पनि मानिसहरू, अघि नै मानिसहरू।
मानिस
कपडा के भएको छैन, भएको छैन भने यसले कस्तो फेरि किन त्यो पर्दैन भिडियो बनाउँछ, म काटिदिइहाल्छु ल।
है।
अलिकति हातले नै लिएर दर्जा हुन्छ।
लु उता
टाढो नफेक्नु,
टाढो अहिले बनाएर लान्छ उता फेरि। तपाईँले त्यतिकै त्यो यो चुहाएर उतै पक्रेर यतै राखेको राम्रो हुन्छ।
हाम्रो त फेरि त्यसरी
उताबाट घुमेर चाहिसक्यो।
हाम्रो त फेरि त्यसरी फ्याल्ने थियो कि, त्यही भएर फ्यालिदिएको मैले त्यो फेरि।
के सल्लाह भयो भने यहाँनिर तपाईँहरूलाई पनि अलिक यहाँनिर लेखा नगरौँ भनेर होइन, बाटोतिरै।
त्यसो भने यसो गरौँ, के गरौँ भने नि तपाईँहरूले यो भुत्लाउनु पनि परेन होइन, त्यो सर अलिकति चिट्नु होइन, कलेजो र मुटु दुइटैको निकालेर अलिकति विधि गरौँ, अनि बोरामा लगेर उता कहाँ खानुहुन्छ त्यो सजिलो पनि भयो नि त।
हुन्छ हुन्छ, कलेजो निकालिदिनु पर्यो,
कलेजो र मुटु सिधा चिट्नु भयो।
जान्छ कान्छ।
भाषा चाहिँ हाम्रो राईको चाहिँ भिन्नै, जातै बिचको भिन्नै भिन्नै हुन्छ। होइन
बेहुलाको।
हुन्छ हुन्छ, लु लु
कता?
एउटा सिन्कामा
यो नखाने म
रक्सी खाउनु।
यो बोटो चाहिँ कसको रक्सी?
किन?
उयो
आपालाई
है। मलाई चल्दैन
दिँदिनँ नि।
अहिले चाहिँ चल्दैन, होइन, यो चाहिँ तपाईँहरूको होइन कि, यो चाहिँ ए घरको उता उता दिएन, उता चिया खाने के खाने
अहिले चलाउनु पर्यो।
यहाँको
खाने
यसले मलाई वाउ।
यस्तो हो, यो चाहिँ मन्दुम अरे।
हजुर।
बोकेको अब खानु भन्नु मिल्दैन।
हजुर।
त्यही भएर
रित बुझाउनै पर्यो।
दिदी बहिनी हो फेरि
कता राख्नु? कहाँ राख्नु?
मिठो भयो। मिठो खाने मिठो। कसले फ्याल्नु?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सोल्टिनी।
अहिले भारी बिसानु दिएको बाबु बोकेको बोकेको।
अनि त्यहाँबाट रातभरि कुरा गर्दा गर्दा हैरान हुन्थ्यो।
होइन, त्यो थियो। अब चाहिँ हामी सुत्नुपर्छ।
अहिले चाहिँ अब त्यस्तो चलन छैन। अहिले हामी पनि धेरै अब
इन्टरनेटको जमाना छ, कता त आइहाल्नु, भित्र बसिहाल्नु, जाडो छ।
हामी त आनन्द बसेर सबै परिवार जस्तो बसेर बात गर्छौँ।
अब यहाँ के छ यहाँ व्यवस्था?
होइन, व्यवस्था त अब धेरै छैन।
अब होइन, अब हामी
व्यवस्था अब
उताबाट दिँदै आइज न।
पाहुनाहरूलाई दिउँ न।
होइन, सबै
बसौँ, खासौँ न।
हामीले त लिइसकेको।
सबैजना मजाले खाने जति नखाने।
होइन, बसौँ न हौ। अनि ज्वाइँ चेलाहरू चाहिँ के हो अनि यहाँ उठेर जानु मिल्दैन है फेरि।
मिलेन।
छैन भने पनि रक्सी अलिकति एक थोपा चुहाएर अनि दुई गेडा कोदोको जाँड हालेर पानी हाल्दा पनि त्यो मानिन्छ। हो, त्यस्तो चाहिँ हाम्रो मेन चाहिँ वाबुक भन्छ हाम्रो राई भाषाबाट, होइन पापा?
बाबुक।
वाबुक, वाबुक भने चिन्डो। त्यो चाहिँ हाम्रो कम्पलसरी हाम्रो।
त्यो छ, त्यो हो, तर अब यो हिँड्ने बेला र उ गर्दाखेरि
त्यो भयो, हामीले पनि त्यस्तो माग्यौँ न।
फेरि त्यो अब भन्छ।
त्यता हो।
अब
सोल्टिनीलाई उता उता लगिदिनु।
के हुन्छ भने जरिमाना हुन्छ होइन, तर अब हाम्रो चाहिँ अहिले अब मधेसमा बसाइ छ, विभिन्न किसिमको हामीहरूको पहिला त नीति नियम एउटा सानो सजिलो संस्कारमा मात्रै छिरौँ है भन्ने खालको मात्रै व्यवहार गरेको छौँ क्या हामीले। अब हाम्रो चाहिँ किनभने यदि चिन्डो ल्याएन भने चिन्डोको जरिमाना गरेर बोतलबाट पनि हामी काम चलाउँछौँ, तर त्यतातिर गइँदैन, किनभने अहिले त्यस्तो खालको चलन नजाउँ।
पछि हामीले ल्याएर चाहिँ आउनु पर्छ।
त्यो त अनिवार्य छ। अहिले जानकारी मात्रै।
एउटा त मलाई जिम्मा लगाउनु पर्छ, एकजना छैन मैले।
मलाई त झन् आफै छानी छानी भन्दै उनकै पठाउँछ, अब खायो।
अब रलपल त हुन्छ होला नि त।
रलपल गइसक्यो अब त।
त्यही त,
दुख्छ अरे एकचोटि।
सबैभन्दा कान्छी त गइसक्यो अब त उही।
ए त्यो भाइहरू त यार, तिमीहरू त मुख मात्रै हाल्दो रहेछ त भने। अब रेस्टुरेन्टतिर त यतिरो घट कि घट 10वटा जस्तो जान्छ होला त।
छोडिदिएको त उता।
यो लजाएर
धेरै बिराली मुसै नमारी भनेको
तिमीहरू खाइसक्यो, यहाँ कोही खाँदैन, यो हामी त लोकल मात्रै हो। त्यो बारतिर जाँदा है, आमामा, यस्तो यस्तो हल्लाउँदा कति खान्छ होला।
कारण यसो नि, कुरा बुझ्नुभयो नि, कारण यसो तपाईँहरू त अब घरको मात्रै बनाएर खाने बानी भयो, हामीले कता कता हिँड्छौँ, त्यसले अर्का घरमा खाने बानी भयो, अरूले बनाएको।
ठिकै छ त्यो पनि बाबा, ठिकै छ। अर्कै घरको त झन् मिठो हुन्छ त भने।
महिलाको जे पनि
अर्का बुढी खानु राम्रो हुन्छ, आफ्नो पनि नराम्रो हुन्छ। अब एउटा छ, यो चाहिँ पठाइदिनु उता घरतिर।
दिनु नै आउँछ त।
होइन, त्यो त आफैले
झुलै छैन भने छोपिराख्नु न।
म चाहिँ सक्दिनँ, जेठी छोरीलाई चाहिँ लु लैजाइ छोरी आफू
मुड्कीले दिँदा पनि थाहा पाउँछौ।
हाम्रोमा के छ, एक कोठा जग्गा छ, एक कोठामा घर छ, अनि कतिजना पाल्नु? मुसा हो र हामी? मुसाको दुलो दुलो।
एउटा अटोमा कति मान्छे अट्छ? त्यत्रो घरमा अट्दैन।
लु जाउँ न त, लु जाउँ, कतिजना अट्दो रहेछ हेरौँ।
घरमा त कति अट्छ अट्छ नि, अटोमै कति अट्छ, अनि के कुरा गर्ने?
पहिले त्यो एउटै कोठामा 17, एउटै कोठामा 17वटा अटेको थियो, अहिले त 8वटा।
अनि मेरो त जन गर्ने कि अहिले यतिमा अटिरहेको छु त।
लु पापा, बिस्तारै लिउँ है, बिस्तारै जाउँ, लिउँ अहिले, बिस्तारै जाउँ पापा।
ए जान्छ, घरमै बस्छु नि।
टेस्ट गरिदिनु त।
होइन, अहिले नगर्नु, अहिले
रातो र सेतो भनेर।
म त त्यता गर्ने, यता चाहिँ बस्छु।
ए ल।
उसो भए हामी चाहिँ भर्खर गफ हुँदैछ होइन बाबा?
मध्यस्थता गर्दा म परेँ कि मैले नभनी नहुने पऱ्यो।
बस्ने ड्राइभरको छेउमा।
अगाडि
हामी चाहिँ यसो पसिन्जर
एकछिन यो कसलाई
हाम्रो सोल्टिनीले थपे गर्दै हुनुहुन्छ। यस्तो छ है भिडियो चाहिँ। लु सोल्टिनी के खालको यो?
बसेर जाने
अघि तपाईँहरूले लिनुभएको दिएको हो क्या, मिक्स गरिदिएको।
ओहो सोल्टिनी, हामी त नि गिलास के अघि आतिरहेको थिएँ, भराइदिइसक्नु भएछ।
हजुर।
दादा
ल ठिकै छ पापा, अब उहाँहरूले बिदा पानी माग्नु भएछ। पैसा चाहिँ एउटा छ कि जोडी छ हौ?
पैसा पनि जोडी नै चाहिन्छ।
ए, जोडी नै चाहिन्छ नि त नि।
हो र?
अब एउटा पैसा लगाइदिनु नि।
यहाँ
त्यो यत्रो पैसा होइन, एउटा डलर भए पनि हुन्छ।
ए डलर।
होइन, हात्ती बाँध्ने ठाउँ छैन।
हात्तीले सानो खान्छ यहाँ।
त पाल्नु
होइन, त्यो हिन्दूकरण नआउने बुढीलाई पनि नचिर्ने।
अनि कहाँ हात्तीको कुरा गर्नु? लो दाजु।
लु बाबा, उहाँहरूले के भन्नुहुन्छ तपाईँले अब कुरा राख्नु होला होइन?
त्यसो सबभन्दा दर्शनिक हिसाब भन्छु।
के भने अब यो
खै हाम्रो अगाडिको होइन
अङ्कल, अङ्कल
अब
आएर हामीले लग्यो, हाम्रोमा छोरी हेली छ भनेर स्वीकारेर हामीले पनि बुझ्यौँ रहेछ भने बुझ्यौँ। अब उहाँहरूलाई अब पुलिस केस लाग्दैन, पक्रियो भने उहाँ सिधा गइहाल्छु।
आउने तपाईँलाई पक्रिनु, फ्रन्ट सिटमा बसेर आउने को हो त अनि?
कहाँ छोड्छु म?
फ्रन्ट सिटमा बसेर आउने को यत्रो झ्याप्पै बसेर?
अब चाहिँ
भोलि दायाँ भने तपाईँलाई पक्रिने हामी।
समाज छ यहाँ, हाम्रो छोरी लग्यो भनेर यो ज्वाइँ चेलाहरूले हामीलाई चाहिँ कुटुम्बेरीहरूले चाहिँ छौँ बाबा भनिसकेपछि हामीले चाहिँ मान्यौँ। मानिसकेपछि अब यो सब समाजले त यो दिनुहुन्छ होला नि प्रमाण। हजुर,
समाजले त दिन्छ कि
कहिले बोलाउनुहुन्छ, कहिले के गर्नुहुन्छ, उहाँहरूको सरसल्लाह कहिले हुन्छ, उहाँहरूको विचारको कुरो हो। अब हामीले त बोलिदिनु, हामी त बुढोपाकामा गयौँ,
हामीले बोलिदिने मात्रै हो।
बोलिदिने मात्रै हो।
कारण यसो नि,
उहाँहरूको सरसल्लाह अनुसार कहिले बोल्नुहुन्छ अब अहिले नै भनिदिनु पर्यो उहाँ।
मतलब होइन।
अब मेरो बुझाइमा चाहिँ म चाहिँ मध्यस्थता गर्ने अरे। अब अन्तिम संस्कार हाम्रो एउटा हुन्छ नि, त्यो कहिले गर्ने, उहाँको उपयुक्त समय कहिले हुन्छ त्यतिखेर बोलाउँदाखेरि आउनु पर्यो भन्ने म चाहिँ यति मात्रै भन्छु है। के गर्ने, ठुलो ठुलो सानो आफ्नो योसँग जोडिएको होला। हाम्रो सानो कुरामा चाहिँ चुलाबाट निकाल्ने भन्ने कुरा है, त्यहाँबाट कुटुम्बीलाई दिने भनेको चाहिँ त्यतिखेर चाहिँ अब नियम त उहाँले बताउँछ। आज मैले पनि जाने भने उहाँको अधिकार पर्यो त्यो, मैले मात्रै
दाजुहरूले नभनिकन भाइहरूले चाहिँ
होइन, त्यतिखेर हामी सल्लाह गरौँला नि। त्यो सानो ठुलो भनेको त्यो, तर छोरी ज्वाइँ लगायत एकजना आएर ल हामीलाई चाहिँ अब पर्मानेन्ट अधिकार चाहियो भनेपछि हामी यहाँबाट चाहिँ दिने चलन चाहिँ राईहरूको छ। त्यो चाहिँ उहाँको अधीनस्थ छ त्यो अधिकार चाहिँ होइन।
त्यही हो
ल ल ल ल सबैजना ल।
सो गाइज, फाइनली हामीले चाहिँ है चोरको सोर बुझाएर ओरेर सबै कुरा सोचे जस्तो सबै कुरा राम्रो भयो। सो तपाईँहरूले फुल भिडियो हेरिसक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो आजको भ्लग चाहिँ यहीँ सकिन्छ। Thank you so much guys for watching my vlog. So thank you guys.